युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरू, मैले आज पोखराको यो ड्राइभिङ स्कुलमा यो कारको चाहिँ प्र्याक्टिस कसरी चाहिँ हुन्छ भन्ने सम्बन्धमा त्यसका नियमहरू कसरी चाहिँ यो सिक्ने रहेछ, कार ड्राइभिङ कसरी गर्ने र ट्रायल पास गर्ने भन्ने सम्बन्धमा यो भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले चाहिँ भिडियो पुरै हेर्नुहोला र यसबाट धेरै कुराको आइडिया हुन्छ कारहरू ड्राइभिङ गर्ने तरिकाको बारेमा। पुरै भिडियो हेर्नुहोला। त्यसरी गाडी आउँछन् ती, त्यसरी गाडी आयो, राउन्ड मारेर आउँछन्। राउन्ड मारेर आएर अनि त्यसपछि यहाँबाट यसरी चाहिँ त्यसरी छिराउनु। त्यहाँबाट त्यसरी गाडी आइरहेछ, ती गाडी आइरहेछ त्यसरी। अनि यसरी यहाँ एटमा चाहिँ प्रवेश गरेर यसरी एटमा प्रवेश गरेर यहाँ एट घुमाएर यो लाइनलाई चाहिँ छुनाउन्न, यो सेतो धर्कालाई छोयो भने मिस्टेक भइहाल्छ। तिनवटा गाडीले चाहिँ सँगसँगै चाहिँ ट्रायल मारेका छन्। यो स्पिड चाहिँ गर्न हुँदैन। यो एटमा, अब एटमा चाहिँ ठ्याक्क चाहिँ राउन्ड मार्नुपर्छ। यो ड्राइभिङ इन्स्टिट्युट ड्राइभिङको लागि यसरी चाहिँ गाडी एटमा यो लाइन छुनाउन्न, यो ट्रायलको बेलामा यो लाइन छुनाउन्न, लाइन छोयो भने फेल हुन्छ। त्यो गाडी पनि त्यसरी आइरहेछ। यहाँबाट चाहिँ मेन हुन्छ। अब यो एट चाहिँ मिस्टेक नगरिकन कटाउनको लागि पनि धेरै मेहनत गर्नुपर्छ। अब यो सेतो लाइन छुनाउन्न। यसमा एकदम स्लो जानुपर्छ। अब त्यहाँबाट गयो, त्यो गाडी गयो। अब यो उकालोमा आउँछ, त्यहाँबाट टर्निङ गरेर साइड लाइट बालेर, ऊ साइड लाइट बाल्यो, साइड लाइट बालेको छ। अब ठ्याक्कै त्यहाँ रोकियो। अब यहाँ स्टपमा, ठ्याक्क स्टपमा रोकियो।
होइन, अहिले त लाइनको त मैले त उ गरेको छैन कि।
ठ्याक्कै त्यहाँ गएर दुईवटा लाइनमा ठ्याक्क बिचमा राख्नु पर्यो, दुईवटा लाइनको बिचमा। त्यहाँबाट ब्याक लाइन नछोइकन ब्याक गर्नु पर्यो। ठ्याक्क त्यो दुईवटा लाइनको बिचमा गाडी बस्यो। अब त्यहाँबाट आउट भयो। अब यो गाडी पनि आयो, यसरी आयो। अब यो पनि यता टर्निङ हुन्छ अनि ब्याक हुन्छ। रोकियो एकछिन।
यसरी ब्याक भयो। ठ्याक्क यसरी ब्याक गर्ने। अनि त्यसपछि त्यहाँबाट निस्कने। आउट, त्यहाँबाट आउट। ठ्याक्क यसरी पुरै 8। ठ्याक्क 8 क्रस गरेपछि अब त्यहाँबाट गयो अगाडि, त्यहाँबाट अगाडि बढ्दै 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 अब यहाँ आयो, यो लाइनमा आयो। यहाँ स्टप, ठ्याक्क त्यो लाइन नछोइकन स्टप गर्नु पर्यो, यो लाइन नछोइकन स्टप गर्नु पर्यो। यहाँ यसरी लाइन छोयो भने फेल भइहालिन्छ। यल, अनि त्यो अगाडि गएर पनि त्यहाँ स्टप गर्नुपर्छ। यल ब्याक, त्यहाँबाट यल ब्याक हुन्छ। ठ्याक्क यल ब्याक गरेर त्यहाँबाट आउट हुने, त्यो लास्ट हो, यल ब्याक चाहिँ लास्ट हो। ठ्याक्क दुईवटा लाइनको बिचमा गाडी राख्ने, यल ब्याकमा ब्याक गरेर आएपछि अनि त्यहाँबाट आउट हुने। गाडी त्यहाँ स्टप भयो उकालोमा। अनि त्यसपछि यहाँ यो ओह्रालोमा नि स्टप गर्नुपर्छ, यो ओह्रालोमा ठ्याक्क स्टप गर्नुपर्छ। ए अब यहाँ अगाडि बढेर यल ब्याकमा जाने। त्यो पोललाई पिल्लरलाई छुन हुन्न, छोयो भने फेल भइहाल्छ। त्यसलाई त्यो धर्कालाई, सेतो धर्कालाई नछोइकन एरोलाई सेन्टर पारेर आउनु पर्यो। अब यो दुई लाइनमा ट्याक्क मिलाएर स्टप गर्ने एकछिन, त्यहाँबाट आउट। चाहिँ अगाडि आयो उकालोबाट, अब यहाँ यो ओह्रालोमा स्टप हुन्छ। ठ्याक्क यो दुईवटा लाइन छुन हुन्न, ठ्याक्क यहाँ चाहिँ स्टप भयो।
अब यहाँबाट चाहिँ यल ब्याकमा जान्छ। यहाँ यल ब्याक भइरहेछ अर्को गाडीले। त्यो गाडी रोकी अब अगाडि गयो। अब त्यहाँ यल ब्याक हुन्छ त्यहाँ ठ्याक्क त्यता गएर त्यो लाइनलाई, दुईवटा लाइनलाई छुन भएन। त्यहाँका ती दुईवटा लाइन। अर्को गाडी पनि आएर स्टपमा ठ्याक्क रोकियो।
बुढो पनि खाली
त्यसले यल ब्याक गरिराखेको छ।
बुढोको यहाँ फेरि एलब्याग कट्ने होला, कट्छ कट्छ।
यल ब्याक त्यहाँ यल ब्याक भइरहेछ।
एलब्याग
ठ्याक्क लाइनको बिचमा स्टप, त्यो लाइनको बिचमा स्टप गर्नु पर्यो, लाइन छुन भएन।
मैले अघि नै भनेको थिइनँ, तिमीतिर गाडी सिक्ने एउटै हो क्या।
अब आउट। अब अर्को गाडी आयो, अर्को गाडी पनि यल ब्याक गर्छ। यो सिक्न आउने चाहिँ साथीहरू जे होस् राम्रै चलाउनु हुँदो रहेछ। त्यहाँ त लाइन छोयो, लाइन छुनाउनु राम्रै चाहिँ जान्नु रहेछ उहाँहरूले। ठ्याक्क ब्याक हुँदै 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 आइरहेछ लाइन, यो दुईवटा लाइनको बिचमा ठ्याक्क गाडी बसाल्न पर्छ। अब आउट हुन्छ, आउट
स्वार्थी मान्छे हो के, हेर्दा हेर्न पर्दैन कहाँ कटे छैन भाइ भनेर।
आउट भयो।
अनि हो यहाँ
यो अर्को गाडी पनि आयो, ठ्याक्कै यहाँ स्टप हुन्छ है। यसको पछाडि अर्को गाडी हुन्छ ठ्याक्क। अझ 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 अझ, हो ठ्याक्कै भयो, ठिक छ, ठिक छ। अब अगाडि बढ्यो। यल ब्याकमा लैनन् बहिनीले। यल ब्याक चाहिँ अब सुरुमा आउँदैन नि त। फेरि यहाँबाट एटमा ल्याए गाडीहरू। अब यो सिक्ने क्रममा हो, तर चाहिँ धेरै जान्नुभएको रहेछ उहाँहरूले, भाइहरूले। यहाँ एउटा बहिनीले चाहिँ चलाउनु भएको छ। त्यो गाडी गयो अब उता।
बुढोले
यो एट पनि एकदम महत्त्वपूर्ण कुरा हो। यो एट चाहिँ छुन्छ, एट छोयो भने फेल भइहाल्छ। यो पोलहरू पनि छुनाउन्न, यो दुईवटा लाइन छुनाउन्न। यो अगाडि बढ्यो, अब त्यो गाडी आउँदैछ। अब फेरि आइरहेछ गाडी। अब ओह्रालोमा स्टप, ठ्याक्क अझ अगाडि, अझ अगाडि, अझै अगाडि, स्टप स्टप स्टप। यो गाडी ब्याक भइरहेछ, गयो आउट। अब घुमेर फेरि आउँछ। अब यो चाहिँ यल ब्याकमा जान्छ।
यहाँबाट फेरि आयो घुमेर यो गाडी फेरि यहाँबाट एटमा आयो, एटमा आयो। त्यसरी यहाँबाट चाहिँ पुरा एट बनाउँदै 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 त्यसरी घुम्यो।
झरै पछाडि।
यो हामी सबैले जान्नुपर्ने कुरा, गाडी जहिले पनि चाहिँ स्पिडमा चाहिँ हाँक्न हुँदैन। स्पिडमा हाँक्यो भने टच भइहाल्छ, छोइहाल्छ। स्पिडमा हाँक्नै हुन्न। एटमा चाहिँ प्र्याक्टिस भइरहेछ, त्यताबाट अर्को गाडी आयो कि ठ्याक्क त्यहाँ यल ब्याक सकेर फेरि घुमेर आयो। अब यो गाडी पनि त्यहाँबाट पस्यो, ठ्याक्क एट हान्छ। एट हानिसकेपछि अर्को गाडी पनि आयो। अब एटमा चाहिँ प्रवेश गर्यो स्टार्टिङ पोइन्टमा। अब त्यो आउट भयो, त्यहाँबाट बाहिर गएर अब यता उकालोमा आउँछ। यो चाहिँ एट घुम्दैछ, यी दुईवटा एट घुम्दैछन्, यिनीहरूको चाहिँ एट सकिया छैन। त्यो गाडी पनि एट सकिया छैन, यसरी घुमेर यसरी चाहिँ जान्छ अगाडि। ए छोयो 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 छोयो, मिस्टेक भयो, मिस्टेक भयो, पोल ढल्यो, पोल ढल्यो, मिस्टेक भयो, मिस्टेक भयो, पोल ढल्यो। अब यो गाडीले यहाँ चाहिँ स्टपमा रोकेको छ, ठ्याक्कै स्टपमा रोकेको छ। अब अगाडि आएर फेरि स्टपमा, यो ओह्रालोमा, ओह्रालो स्टप, यो ओह्रालो स्टपमा अगाडि बढ्यो। अब यल ब्याकमा गयो, यल ब्याकमा, यल ब्याक। यिनै हुन् प्रक्रियाहरू, यो गाडी सिक्ने प्रक्रियाहरू यिनै हुन्। स्पिड चाहिँ हुनुहुन्न, गाडी चाहिँ जहिले पनि म्याक्सिमम् दुई गियरमा लगाउने, तिन गियरमा लाउनुहुन्न। एक गियर दुई गियर, एक गियर दुई गियरमा गर्नुपर्छ, कन्ट्रोल गर्नु पऱ्यो नि त गाडी त। आयो। अब यता चाहिँ यी दुईटाले सिकिराखेका छन्। एल ब्याकमा गयो, ए होइन एल ब्याक होइन, त्यो उकालोमा। त्यो गाडी चाहिँ त्यहाँबाट त्यसरी बाहिर राउन्ड मारेर आएछ। अब यो फेरि छिर्यो, यो फेरि छिर्यो, फेरि छिर्यो।
अब त गर्मी भयो यार, लास्टै गाह्रो हुन्छ।
अघि छुनुभयो नि है,
अघि त्यहाँ छोइयो र फेरि सही हो, फेरि सही हो।
त्यही त नि हजुर। फेरि छोयो। यो सेतो लाइन पनि त छुन भएन होइन भाइ?
यो पनि छुनु भने त्यो पनि छुनु भएन।
त्यही त। तर धेरै जसो राम्रो गर्नुभएको छ है उहाँले।
मेरो कस्तो भयो नि, मेरो
हजुर, तपाईँको पनि राम्रै भएको
ए अलि खाली क्या, केही सक्दिनँ कि।
छ। हो, यसमा
गर्मी भयो म चलाउँछु के र।
अघि त्यो एउटा पोल ढल्यो, अलि धेरै परबाट लानु रहेछ कि। यो गाडी चाहिँ स्टपमा आएर बस्यो, ओह्रालोको स्टप, ठ्याक्क ओह्रालोको स्टप।
त्यो पछाडिको चाहिँ उकालोको स्टप, यो उकालोको स्टप, यो ओह्रालोको स्टप। अनि यल ब्याकमा यसरी गएर फेरि उताबाट चाहिँ पस्ने, यसरी चाहिँ पटक पटक प्र्याक्टिस गरेपछि बल्ल जानिन्छ। यसलाई चाहिँ धेरै पटक चाहिँ राउन्ड मार्न सकिन्छ। यो धेरै पटक यसलाई राउन्ड मारेर पर्फेक्ट भएपछि अनि उकालोमा चाहिँ लान सकिन्छ।
फेरि यता छोरा नम्बर घटाएर।
त्यो गाडी, सेतो गाडी फेरि आयो, यल ब्याकबाट फर्केर फेरि आयो। तिनजना साथीहरूले चाहिँ सिकिराख्नु भएको छ, तर त्यति नराम्रो छैन, राम्रै चलाउनु भएको छ। बहिनीले पनि चलाउनु भएको छ राम्रै। यत्तिको कति दिन भयो, अब कति घन्टा टाइम तोकेको हुन्छ त्यही अनुसार चलाउने हो। अब यिनीहरू एटमा घुमिराखेका छन्। त्यो गाडी चाहिँ अब हाइट उकालोमा आयो, उकालोमा आएर स्टप भयो। अब यिनीहरू एटमा चाहिँ घुमिराखेका छन्।
यो मात्रै हेरेको कि त्यसले, यो मात्रै हेरेको, यसलाई याद राखेको।
यो तपाईँहरूलाई चाहिँ सिक्नको लागि पनि यो भिडियोले चाहिँ राम्रो सिकाइ प्रदान गर्छ। भिडियो हेरेपछि पनि धेरै कुराको आइडिया हुन्छ। अब यो गाडी चाहिँ, यो दुइटै गाडी चाहिँ उकालोमा कसरी जान्छन् भनेर म डाइरेक्ट देखाउँछु। अब त्यहाँबाट साइड लाइट बालेर अब यता उकालोमा आउँछ यो गाडी। ठ्याक्कै स्टप भन्ने ठाउँमा आएर रोकिन्छ। ए ठ्याक्कै स्टपमा आएर रोकिने। त्यो लाइन छुन हुन्न, लाइन छुन पाइँदैन। अब अगाडि बढ्छ। यहाँ यल ब्याक भइरहेछ। ए यल ब्याक, अब त्यो गाडी आउँछ। त्यो यल ब्याकमा छ। यो अगाडि गएपछि यो गाडी आउँछ, नभए त ठोक्किन सक्छ नि त।
त्यसको उकालो चलाउने बेला भयो।
अब ठ्याक्कै यो स्टप भन्ने ठाउँमा दुईवटा चाहिँ लाइन नछोइकन ठ्याक्क बिचमा पार्न पर्यो।
अन्त यार म त
स्टप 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 स्टप, अगाडि अगाडि। अब यल ब्याकमा गयो।
मिलाएर गयो भने
त्यो पोल चाहिँ छुन हुन्न, धर्का छुन हुन्न, ठ्याक्कै चाहिँ
अब ब्यागमा रिङ सिधा हान्दै फेरि अगाडि गएर रोक्यो भने
आइरहेछ। ल pass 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 हुनुभयो, पास हुनुभयो भाइ।
हजुर बनाइदियो क्या तपाईँको।
अब अगाडि गयो, आउट गयो।
यो गाडी पनि आयो स्टपमा। अब एल ब्याकमा चाहिँ यसले यो सकेन, एल ब्याकमा सकेन। अब यो गाडी आयो फेरि स्टपमा आयो। यो चाहिँ एल ब्याकमा गयो, ठ्याक्क त्यहाँ गएर रोकेर एल ब्याक गर्ने हो। अब त्यहाँबाट गाडी आएकै ठ्याक्कै म खिचेर देखाउँछु। ठ्याक्क आयो र स्टपमा रोक्यो, अगाडि गयो, अगाडि पनि ठ्याक्क स्टपमा रोक्नुपर्छ। अब एल ब्याक भएपछि सिद्धियो। ठ्याक्कै आइरहेछ, दुईवटा पोल नछोइकन यता आउनुपर्छ। सही सही ठाउँबाट आइरहेछ। ल ठ्याक्क दुईवटा लाइनमा पास भयो, पास भयो, पास। यो गाडी पनि आयो फेरि। अब यहाँ स्टपमा रोक्छ। स्टप। अझ अझ थोरै अगाडि आयो। यो छुन लाग्यो लाइन, यस्तै छुन हुन्न। यो इन्स्टिच्युटमा मोटरसाइकलहरू पनि चाहिँ यहाँ सिकिराखेका छन्। मोटरसाइकल सिक्ने यता छ। म एक दिन चाहिँ अर्को मोटरसाइकलको छुट्टै भिडियो बनाउँछु। आज कारको मात्रै बनाएको। Stop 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 stop. अझ अगाडि अगाडि अगाडि, उतै भयो, लाइन छोयो। त्यसरी लाइन छुन हुन्न नि त। ल अब driving institute, driving school हो। यहाँ चाहिँ गाडीहरू चाहिँ यो कारहरू मोटरसाइकलहरू चाहिँ सिकाइन्छ। यो डेभिज फल्सको ड्राइभिङ स्कुल। अब छिर्यो यहाँ, यसरी चाहिँ छिर्ने हो। ठ्याक्क छिर्यो, छिरेर ठ्याक्क एटबाट चाहिँ सुरु गर्ने हो। ए अर्को गाडी पनि छिर्यो फेरि। यति कुरा हेरेपछि त चाहिँ जसले पनि जानिन्छ आइडिया। यिनीहरू चाहिँ एटमा घुमिराखेका छन्।
सँगसँगै आइरहेछन् तिनीहरू। अब त्यो उता अगाडि गयो, त्यसले एट पार गरेर उता गयो।
के भएन भनेको?
यी दुईटा चाहिँ सँगसँगै आएछन्, अगाडि पछाडि एट पार गर्नलाई।
के हो र
अब उकालोमा गयो तिनीहरू। ए यहाँ त सिकेको सिकै, चलाएको चलाइ, प्र्याक्टिस गरे गरै। अब मान्छेहरू लाइसेन्स लिनको लागि स्टप भयो ओह्रालोमा, यो ओह्रालोमा स्टप भयो। यल ब्याकमा आयो।